यहाँ सुतेको छ, चट्ट उठाउनु पर्यो।
सरप्राइज दिन्छु।
हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। फेरि पनि उपस्थित भइसकेको छु म हजुरहरूको माझमा नयाँ भिडियो लिएर। आजको विशेष भिडियो चाहिँ यस्तो छ है गाइजहरू। मेरो छोरी, ठुली छोरी आज नभनौँ, भरे 12 बजी राति, 10 पुरा पुगेर 11 वर्ष लाग्छ। त्यसको लागि म चाहिँ मेरो छोरीलाई केही अब सामानहरू लिएर उसलाई जन्मदिनको शुभकामना दिन गइरहेको छु। पुरा भिडियो हेरेर मनोरञ्जन लिनु होला है त गाइज। ल, हामी चाहिँ अब आइपुग्यो केक किन्ने ठाउँमा। यहाँ केक पाउँछ होइन बहिनी? ल, केक किन्ने ठाउँ आइपुग्यो। ल आऊ न, यहाँ चाहिँ टक्क केक पाउँछ। यतै छ नि, आउनु हेर्नु। ल, बहिनीले देखाइदिइहाल्छ नि केक। ल, दामी खालके, सस्तो, मिठो। ल, यो चाहिँ केक।
कति कति हौ? यो 500 हो। 500?
उ नि, उ तिनीहरू 350को यो।
के गर्नु, उहाँदेखि ल्याउनु मिल्ने भए त म त कति राम्रो राम्रो पाउँछ त, कति सस्तो सस्तोमा।
के गर्नु त अब, यस्तै हो। ल, एउटा केक लाने, त्यसपछि अरू अरू सामानहरू पनि लाने।
त्यो परको महँगो होला, 700।
ल गाइज, मेरो छोरीको लागि केक सेक पनि किन्यो। अनि चट्टसँगले अब मेरो छोरीलाई चाहिँ भरे सरप्राइज दिने विचार गरेको छु मैले। अब
के नाम दिदी?
सेलिमा। ल गाइज, अब चाहिँ फेरि सेलुनमा आइपुग्यो। यो अलिक बाल लामो लामो भएछ कि, यसलाई चाहिँ चट्ट मिलाइदियो भनेर। ल दाइ, दामी पाराले काट्नु त।
भिडियो बनाउने?
अँ, यसो हाल्नु पर्यो नि त यसो, होइन? टक्क दामी स्लो हालिदिनु ल। नकाटौँ भनेको फेरि। म साउथ कतार गएँ, मलेसिया गएँ, पछि लास्टमा साउदी आउँदै यस्तो भयो। त्यहाँदेखि अहिले गर्नु। यो चट्ट गाइज, कपाल सपाल काटियो होइन, यस्तो भयो, एकदम सिम्पल पाराले काटेको है गाइज म चाहिँ।
कति हो?
ल, हामी चाहिँ टक्क सामान सामान किनेर अब फेरि घरतिर फर्क्यौँ। अब यतै तपाईँहरूलाई घरको दृश्य देखाउँछु गाइज। गाह्रो छ गाइज, यहाँ हेर्नु नि, अब यस्तो छ कि त्यही थाहा पाउँछ भनेर यसरी लुकाउनु पर्छ। फ्रिजमा राखेको हेरेको हेर्नु खोज्छ, अनि यसलाई चाहिँ यसरी लुकाएर राखेका छौँ हामीले चाहिँ चट्ट गाइज होइन। सरप्राइज दिउँ भनेको छोरीलाई आज, त्यही भएर चाहिँ चट्टै सरप्राइज चाहिँ अब दुईटा फुपू छ अनि प्लस।
यसो गर्दा भुवा गर्दै रुँदै गरेको मात्रै सुनिन्छ।
इन्सुको बर्थडे कहिले हो?
भोलि।
भरे 12 बजी भयो त।
तिमी पनि उसिल्याउ न नानी।
तिमी जन्मेको त 12 बजी राति हो नि त।
राति कसले अब कहाँबाट ल्याउनु?
बर्थडे सर्डे अब नगर्ने ल।
यता बुढी भएको के के गर्छ?
भोलि 100 रुपियाँको चक्लेट तल उयो के अरे उयोहरूकोबाट किनेर लानु, करुणाहरूकोबाट।
100 रुपियाँको पाउँदैन अरे।
कतिको?
आज बिहान सोधेको।
कतिको पाउँछ?
सोध्नु नि भइसकेको त आमा।
बिर्सी गएँ।
सोध्नु नि भइसकेको कति छ?
तर पैसा कति हो थाहा छैन, सोधेको।
एक प्याकेट किनेर लाने स्कुल, अनि त्यसले पुगिहाल्छ ल।
पैसा पुगेन नि।
पैसा त मसँग भए पो।
नगर्नु तिम्रो बर्थडे सर्डे अब ल। बाबासँग पैसा छैन नि त।
मेरो पैसा छ नि।
खोइ तिम्रो पैसा कति छ?
मेरो उतोमा छ खाटमुनि।
कति छ खोइ देखाउ त।
220।
खोइ देखाउ न त, तिम्रो 200ले।
त्यो पैसाले नि चक्लेट पनि पाउँदैन, केही पनि पाउँदैन, आउँदैन।
त्यही पैसाले भोलि चक्लेट किनेर लाने स्कुल तिमी?
अँ, राख्छु।
कसले दिन्छ तिमीलाई चक्लेट किन्ने पैसा? हँ?
खोइ के थाहा।
किन बाँड्नु पर्यो?
बाँड्दा के जान्छ त?
पैसा छ र किनेर दिँदा नि।
मेरो छोरीको खुसीको, अब छोराछोरीको खुसीको लागि नै, अब छोराछोरीको खुसी नै बाबाआमाको खुसी भन्छ होइन। त्यसैले छोराछोरीको चाहिँ अब आज भनौँ ट्याक्कै 10 पुरा पुगेर 11 पर्छ लाग्यो। अब 12 बजी, अब 12 बज्नु चाहिँ 5-10 मिनट बाँकी छ। नानीलाई चाहिँ उठाउने चट्ट। ल नानीको लागि चाहिँ यो हाम्रो डेकोरेसन भइसक्यो सट्ट। अनि यहाँ चाहिँ अब केक आउँछ सट्ट। अनि त्यसपछि हामी चाहिँ अब दुई चारजना भन्नाले अब त्यही घरको हामी दुई चारजनाले गरिदिनु लागेको। अनि भिडियो हेर्नु, मनोरञ्जन लिनु होला। अब छोरीको रियाक्सन कस्तो हुन्छ हेर्नु एकदम तपाईँहरूले है त गाइस। यो चाहिँ केक छोरीको। लु गाइस, अब अहिले चाहिँ राति छ होइन, अहिले चाहिँ अब रातिको समय, त्यो लाइटवाला त अब चाहिँ ट्याक्कसँगले 12 बज्न लाग्यो, 11 बजेर 57 मिनट,
अब 3 मिनट बाँकी छ, ट्याक्कै 12 बजीको।
3 मिनट बाँकी छ गाइस, 3 मिनट बाँकी छ ट्याक्क। ल उठाउ न जाऊ। ल मेरो छोरी चाहिँ यहाँ सुतेको छ होइन, यहाँ सुतेको छ, चट्ट उठाउनु पर्यो। एकछिन बत्ती
ट्याक्कै एकछिन 12 भयो कि एकछिन 12 अब 1 मिनट।
दुई अब कति मिनट बाँकी छ, दुई मिनट बाँकी छ गाइस। ल मस्त यहाँ चाहिँ अब मस्त सुतिरहेको, मस्त निदाइरहेको छ।
आम्मा पसिना खलखली भइरहेछ, पसिनाले पुरै डुबिरहेछ।
हेर्नु है गाइस,
नानी
बुझ्नु यो त मुटु
आम्मा पसिना हेर, आम्मा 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 पसिना क्या यस्तो साह्रो यो। आम्मा आम्मा लुथुरै भिजिरहेको सुन गर्ने ल सुगाउनु सुगाउनु पर्छ, आएको छैन सुगाउनु हिँड न, सुगाउनु हौ।
सुगर्नु उठा बगर
अब म जत्रो सानो कहाँ बोक्नु सक्छु त म।
गाइस, हामीले जाँदैछौँ होइन।
इन्चु निद्रा पुगेन?
खोइ सुगाउनु न भनेको,
सुगर्नु उठ भनेको लैजाऊ, सुगर्नु सुगर्नु लैजाऊ।
बोक्नुको दुख्नु के गरेको
ए
ल गाइस,
सुगाउने माग्नु सु आएन यता आउनु।
सुगरेर
यहीँ छ त कोसँग।
सरप्राइज
ए
अलिक थिच न मजाले।
सरप्राइज इन्चु सेलिमा राई,
Happy birthday
Selima Rai, ह्याप्पी बर्थडे।
ल
खोइ स्प्रे खान्न। ह्याप्पी बर्थडे सेलिमा राई। कस्तो लाग्यो सरप्राइज?
लु बर्थडे गर्दा के म फेरि
खै त खुसी पनि भएन है बर्थडे गर्ल त।
ल गाइस, ल आज चाहिँ मेरो छोरी यति बेला जन्मेको ट्याक्क
12 बजी।
12 बजी।
Birthday to you Selima राईको
खोइ लाइट ल्याउनु
लाइटर।
ल happy birthday.
Happy birthday Selima Rai.
ए टोपी पनि ल्याइदिएन सानो टोपी।
उयो उसले आफै यसो बालेर यसो यसो गरोस् न।
ए समात छिटो नानी गइसक्यो, अर्को खै बल्दैन त लाइट।
त्यही जोड न, त्यही जोड न भनेको,
खै
Happy birthday Selima Rai,
उता बेलुनमा लाग्छ है। ल
happy birthday Selima Rai, happy birthday Selima Rai.
happy birthday.
बधाई।
हाँस्दैन मैले त, के मन परेन सरप्राइज।
सरप्राइज मन परेन हो आया सेलिमा?
मन पर्यो भन न, बोल।
हो बोलेन, निन्द्रामै छ बिचरा, ऊ हाई गर्दैछ,
के भयो इन्चो,
हाई गरिरहेछ नि।
के भयो तिमीलाई? हाँ
सपनामै छ होला, सपनामा जस्तो लाग्छ विपनामा।
बोल्दैन त फेरि, के भयो?
केक चाहियो भनेको न अघि कसले केक ल्याएको? यो कार्टुनमा कसको यो पिङ्क कलरको फुल र खोइ कुन कलरको फुल कसले फुपू यो कसले ल्याएको भन्दै थियो नि, हो तिम्रो लागि सरप्राइज दिनुलाई देख्यौ नि। लु काट अब।
ल
अलिक अगाडि आऊ, अलिक अगाडि,
क्यान्डल चाहिँ पाउँदै पाएन गाउँघरको के गाउँघरको।
अलिक अगाडि आऊ न, अगाडि चाहिँ आऊ न तिमी, अलिकति अगाडि अगाडि।
अगाडि आउनु न बाबा। कस्तो लाग्यो मम्मी बाबाको सरप्राइज फुपूहरूको? बोलेन फेरि?
राम्रो लाग्यो भन न।
खुसी लाग्यो कि लागेन? खुसी छौ कि छैनौ? अनि बोल्नुपर्छ पर्दैन?
Happy
birthday to you Selima, happy birthday to you Selima, happy birthday to you Selima.
Cake काट्नु पनि बिर्सिसकेछ।
बाबालाई खुवाइदेऊ।
बाबालाई खुवाइदेऊ। खै बाबाले
ए बाबा त, अब बाबाले त 10 रुपियाँ दिनुहुन्छ। ल खै कसो गर्नु पर्यो?
पैसा नानी, पैसा पैसा।
होइन, पहिला पहिला छोरीलाई
टिका लाउनु पर्यो नि।
टिका लगाइदे।
मेरो छोरीलाई खै 10 रुपियाँ यहाँ थियो, 10 रुपियाँ दिनु पर्यो अब यस्तै है।
के भन्छ अहिले?
ए
पैसा त पर्दैन थियो, त्यो मात्रै नि होइन,
केक मात्रै देऊ न, भइहाल्छ।
ल धेरै पढ्नु होइन।
हुन्छ पर्दैन।
निन्द्रामा हाई गरेको गरेकै छ।
अनि फेरि तिम्रो अर्को चाहिँ ठुलो बर्थडे
ल खाऊ,
सरप्राइज, झन् सरप्राइजमा खुसी हुन्छ।
अझै खाऊ, अझै खाऊ, आगर न,
ए तेरिका हो, नाकतिर छिर्छ है।
ल खाऊ नि 10 रुपियाँ।
पैसा
खै बाबालाई खुवाएको छ नि
मलाई अलिकति खाएको मात्रै गरेँ मैले,
थोरै बाबाको स्पेसल चिज खानु भएको छ होला,
त्यत्रो होइन, अलिकति मात्रै गर न, थोरै यसरी कटाएर निकाल। ल मलाई खुवाइदेऊ। ल
खुवाइदेऊ न बाबालाई, खुवाइदिएछु।
ल
मम्मीको पालो।
फेरि
खै मम्मी त केही बोल्नु न, हाम्रो मम्मी त साह्रै बर्थडे गर्लको मम्मी त साह्रै सिधा हुनुहुन्छ है, हाँस्नु मात्रै आउँछ।
ए टिका लगाइदिनु पर्छ सुरु गर्ने।
ओह बर्थडे गर्लको मम्मीले
ह्याप्पी बर्थडे आएको अघि केक भनेको
मामा केक, मिमी केक, फुपू केक।
कतिजनालाई सम्झ्यो केक भन्दै।
लु खाऊ, मम्मीलाई पनि अलिकति खुवाइ जस्तो गर्दैन नानी।
खाऊ भक्कु।
अब ठिक्क खुवाउ राति साँझमा।
मामा मलाई केक चाहियो। के चाहियो अरे? खै यहाँ लाउनु। ल यता यता हेरेर भन इन्चो, यता हेर, कसलाई कसलाई केक चाहियो भनेको थियौ? कहिले कहिले जाने अरे? भोलि बिहान उठेर कहाँ जाने अरे? मामालाई। अनि तिमीसँग केक किन्ने पैसा कति छ अरे?
जान बोजू पालो,
बोजू, हाम्रो बोजू फेरि स्पेसल हुनुहुन्छ नि त।
भन न इन्चो, इन्चो केक किन्ने पैसा कति छ अरे तिमीसँग?
बोजूलाई आऊ काटेर दे.
एकछिन नसोध न, गर न पहिले गरिसक्नु, पहिले
है मलाई
ल
सबै गरिसक्नु नि होइन।
पैसा त छैन मसँग।
ल अब बोजूको पालो।
गर्छ नि उसलाई सरप्राइज उयो भयो भने
सरप्राइज मेरो जेठी भदैनी, हाम्रो घरको सबैभन्दा ठुलो भदैनी भनेको सेलिमा राई हो होइन?
भदैनीमा
भदैनीमा चाहिँ
सरप्राइज दिने मान्छेहरू जागरण बसिरहने यहाँ 12 बजीसम्म,
म त यता देखाएको हो।
सरप्राइज दिनेहरू यहाँ
यहाँ
सरप्राइज दिने हामी हो,
पुरा
12 बजीसम्म जागरण बस।
हामी 12 बजीसम्म बस्ने।
नानीको
म चाहिँ कस्तो निन्द्रा
के
दर्शन गरेर
लागेर
गर्नु त नि, बच्चाहरूको खुसी नै हाम्रो खुसी हो नि त।
जाओस् राम्ररी, फुपूहरूले बर्थडे मानिदिएको राम्रो खुसी।
बिचरा बोजूलाई झन् सरप्राइज भयो भने बोजूलाई उठाउँदा चोर आयो भनेर उठाएको, बोजू चाहिँ कहाँ
म त नि साँच्चीकै सम्झेको निदाएको थियो होला नि
यसो भन्छ।
के अरे के भनेको अरे?
मजाले।
नातिनीको बर्थडे सरप्राइज दिँदैन बोजूलाई उठाएको, बोजूले चाहिँ के भन्नुहुन्छ, चोर आयो भनेर उठाएको, अनि बोजूले खायो खायो भन्नुहुन्छ, सासले मात्रै बोल्नुहुन्छ के बोजू चाहिँ।
म चाहिँ साँच्चीकै कस्तो मिठो निन्द्रा लागिरहेको थियो।
कसैलाई त थाहा थिएन, हामी कति चारजना बाहेक हामी चारजना मात्रै थाहा थियो नि त। यो बोजूलाई पनि थाहा थिएन, बाजेलाई त झन् थाहै छैन, बाजे त गोठमा हुनुहुन्छ।
बुझु जानु दिदीहरू।
ल अब फुपूको पालो।
अलिक राम्रो देखाउनु पर्छ।
हुन्छ।
के हुँदैन।
ल अब फुपूको पालो।
फुपूले त अब केही पनि दिँदैन सरप्राइज है फुपूको तर्फबाट।
म त यही दिन्छु इन्सुलाई।
ल मेरो भदैनीलाई कस्तो लाग्यो फुपूको सरप्राइज? बोल्दैन फेरि, खुसी लाग्यो भनेर खुसी लाग्यो भन्देऊ न।
राम्रो लाग्यो।
खोइ त यता ठाडो निन्द्रा गर न यस्तरी। तिमीलाई है जन्मदिनको धेरै धेरै शुभकामना, ज्ञानी हुनु होइन। सरप्राइज एकदम कस्तो राम्रो लाग्यो, देखेन बिहान अघि केक कसले ल्यायो कार्टुनमा के के केक छ भन्दै सोध्दै थियो। अब भनौँ पनि मुख त चिलाएको थियो भनौँ भनेर, तर फेरि भनिनँ।
लु यता ल्याऊ, मलाई खुवाइदेऊ। यो लु अलिकति खुवाइ जस्तो गर ल।
मिठो।
खै माया गरौँ। आ मेरो भदैनी। ए गिफ्ट चाहिँ फुपूको तर्फबाट यही हो है, फुपूहरूको तर्फबाट चाहिँ।
ल अब अर्को फुपूको पालो।
मलाई चाहिँ आउँदैन है।
भन्न त भने
म पनि काट्छु कि ए
म कान्छी फुपू हो भनेर भन्नु।
भन्।
ल कान्छी फुपूको पालो अब चाहिँ।
लु मलाई काटेर खुवाउ न।
सानो फुपू, दुईटा फुपू हो।
मलाई काटेर खुवाइ। निद्रामै छ कान्छी फुपू त।
कान्छी फुपू त निन्द्रामै छ।
होइन, म खुवाउँछु काटेर, के को
फुपू र बोजूलाई त चोर आयो भनेर उठाएको मैले।
यो चाहिँ तिमी यो खाऊ ल। ह्याप्पी बर्थडे सेलिमा राई। म चाहिँ सानो भदैनी, म चाहिँ सानो भदैनी।
टिका चाहिँ लगाइदिने सुरुमा पो खुवाउनु त।
त चाहिँ फुपू चाहिँ सानो भदैनी होइन, बर्थडे गर्ल चाहिँ फुपू। के खुवाइदिनु के खुवाइदिनु चाहिँ सानो भदैनी
म थोरै खुवाइदिएँ।
टिका चाहिँ लगाइदिएन।
हुन्छ।
ल हुन्छ हौ।
कस्तो मुख बनायो मसा र मसा
ल
ए म चाहिँ सानो फुपू सानो भदैनी रहेछ, मिस्टेक भएछ, अरू त भन्न आउँदैन।
सानो फुपू।
सक्यो।
ल अब इन्चुलाई म यहाँ एक दुईवटा कुरा सोध्छु। इन्चु, इन्चु यता हेर न,
भन है मजाले।
अनि यता हेर न, केक किन्नु कसलाई किनी माग्ने अरे केक?
सानो भदैनी।
सबैजना बोजू त
हाँ
खै हो त म हाँस उठेर
कसलाई के? अनि खुसी छौ कि दुखी छौ?
खुसी छु।
हाँ कति खुसी छौ?
कति खुसी?
धेरै भन। धेरै।
कति धेरै? हाँ कति धेरै?
यति धेरै।
बर्थडे अस्तिदेखि बर्थडे गर्ने गर्ने भन्थ्यौ, अनि बर्थडे भयो तिम्रो? हाँ
भयो।
भयो?
यसको बोली पनि साह्रै कडा छैन कि।
कति वर्ष पुग्यौ अरे तिमी?
म चाहिँ सानो भदैनी।
11 वर्ष पुग्यौ? ल आजदेखि 11 वर्ष पुग्यौ।
लाग्यो हौ।
ए लाग्यो पो त है, 11 वर्ष लाग्यो, 10 पुरा पुगेर 11 लाग्यौ।
11 10 पुरा भएर 11मा लागेको आजदेखि।
र यस्तै हो गाइज, अब हेरिहाल्नुभयो। अब बिदा पनि हुन चाहन्छौँ हामी, सुत्नुपर्छ, रातिको 12 पनि भइसक्यो, बिहान भोलि चाँडै उठ्नु छ। ल त गाइज आजलाई यति नै, अर्को भिडियोमा भेट्छौँला है त।
12 भन्दा पनि ज्यादै भयो होला।